केसी एकदमै इम्पोर्टेन्ट छ। यहाँभित्रबाट हामीलाई फ्रिक्वेन्टली के गर्छ, क्वेसन छ। आज हामीले धेरै के गर्नेछौँ, हामीले हेर त, एक्जाममा आउन सक्ने मोस्ट हामीले इम्पोर्टेन्ट क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। अब हेर त, relationship between KP and KC भनेको छ। फर्स्ट अफ अल हामीले यसको लागि चाहिँ के गर्नु पर्यो भने एउटा रियाक्सन हामीले कन्सिडर गर्नु पर्यो। हामीले के गर्ने हो? ग्यासियस रियाक्सन के गर्ने हो? कन्सिडर गर्ने हो। मैले के लेखेँ? Let us consider the general gaseous reaction भनेर लेखेँ। Let us consider the general gaseous reaction. Let us consider the, मैले के लेखेँ? General gaseous general, let us consider the general gaseous reaction like मैले के लेखेँ? A plus B. ए र बी को बिचमा हामीले के गर्यौँ? रियाक्सन गर्यौँ भने यहाँबाट हाम्रो के आउँछ? सी प्लस के आउँछ? डी। यो भनेको प्रोडक्ट हो। एउटा के गरेँ मैले यहाँ? एउटा रियाक्सन कन्सिडर गरेँ। अब याद गर, according to the law of mass action, याद गर त, according to the law of mass action, law of mass action अनुसार हामीले लेख्दाखेरि यहाँबाट हाम्रो के आउँछ? याद गर, एक्टिभ मास भनेको थाहा छ नि, होइन? एक्टिभ मास भनेको के हो? Molar concentration of gas or liquid हो नि, हो कि होइन? मोलार कन्सन्ट्रेसन अफ के हो? ग्यास अर लिक्विड हो। अब मैले एकैचोटि यसरी लेख्न सक्छु होला। मैले के लेखेँ हेर त, केसी इक्वल टु मैले के लेखेँ भने एक्टिभ मास अफ सी, याद गर, अनि मैले के लेखेँ? Active mass of D upon active mass of A, याद गर, मैले के लेखेँ? Active mass of be. एकैचोटि डाइरेक्ट यो लेख्या बुझ्छौ कि बुझ्दैनौ तिमीहरूले? बुझ्छौ? बुझ्छौ है? मजाले बुझ्छौ, भेरी गुड। अब हेर, यसमा केसी भनेको चाहिँ के हो? केसी भनेको के हो? वेयर केसी भनेको के हो? वेयर केसी, याद गर, केसी भनेको के हो? वेयर केसी भनेको के हो? केसी is the के हो न त? Equilibrium constant in terms of concentration हो। इक्विलिब्रियम, यो इक्विलिब्रियम लेखा बुझ्छौ? इक्विलिब्रियम, याद गर, equilibrium constant in terms of concentration हो क्या? In terms of concentration, in terms of के हो? कन्सन्ट्रेसन। यो कुरा हामीले याद गर्नु पर्छ। इन टर्म्स अफ मैले के लेखेँ? कन्सन्ट्रेसन लेखेँ, बुझ्छौ? इन टर्म्स अफ मैले के लेखेँ? कन्सन्ट्रेसन लेखेँ। फेरि तिमीहरू नझुक्यौ नि, केसी भनेको के हो थाहा छ? केसी भनेको के हो? Active mass of product, active mass of product, यो क्यापिटल ब्राकेटले एक्टिभ मास भन्ने अर्थ लगाउँछ। Active mass of product upon के हो न त? Active mass of के हो? रियाक्टेन्ट हो। एक्टिभ मास अफ के हो? रियाक्टेन्ट हो। यो याद गर्न पर्यो। एक्टिभ मास अफ के हो? रियाक्टेन्ट हो। मैले अर्को यहाँ के लेखेँ भने सिमिलरली केपी निकालौँ न। सिमिलरली मैले यहाँ के लेखेँ भने सिमिलरली, याद गर, मैले यहाँ सिमिलरली के लेखेँ भने याद गर, केपी भनेको के हो? केपी भनेको मैले के लेख्छु यहाँ हेर्दा, केपी भनेको यसरी लेखेँ मैले यहाँ पी, यो क्यापिटल सी हो है, यो क्यापिटल सी हो, पावरमा लेखेको के हो? स्मल सी हो। याद गर, पी डी पावरमा स्मल डी लेखेँ, अपन मैले के लेखेँ यहाँ? पी ए पावरमा स्मल ए, पी बी पावरमा स्मल बी लेखेँ। अब याद गर, केपी भनेको के हो? Equilibrium constant in terms of pressure हो। मैले यहाँ के लेखेँ भने होयर, याद गर, होयर केपी भनेको के हो रे? Equilibrium constant in terms of pressure हो क्या।
इक्विलिब्रियम फेरि इक्वेसन भन्ला, यो इक्विलिब्रियम लेखेको, equilibrium constant in terms of equilibrium, याद गर, equilibrium constant in terms of के हो? प्रेसर। इन टर्म्स अफ के हो? प्रेसर। यो याद गर्न पऱ्यो कि हामीले, इन टर्म्स अफ के हो? प्रेसर। बुझ्यो? हामीलाई के थाहा छ भने we have हामीलाई के थाहा छ भने त, हामीलाई के थाहा छ? पिभी इक्वल टु एनआरटी भनेर थाहा छ कि थाहा छैन? थाहा छ है। पिभी इक्वल टु एनआरटी भनेर थाहा छ। यहाँबाट हामीले पी निकाल्न पर्यो नि। पी भनेको के हो? पी भनेको के हो? एन बाई भी के हो भने त आरटी हो। एन बाई भी आरटी हो। एन बाई भी भनेको कन्सन्ट्रेसन हो। एन बाई भी भनेको कन्सन्ट्रेसन हो। एन बाई भी भनेको के हो अरे? एन बाई भी भनेको कन्सन्ट्रेसन हो। मैले के लेखेँ? सिआरटी लेखेँ। याद गर, सिआरटी लेखेँ। अब हेर त, अब हामीले पीको भ्यालु कहाँ राख्ने? पीको भ्यालु अब हामीले हेर त, अब हामीले के गर्ने? यो भ्यालुलाई हामीले के गर्ने? यो इक्वेसन याद गर, यो इक्वेसन वान हो, यो इक्वेसन वान हो। याद गर, यो भनेको हाम्रो के हो? इक्वेसन टू हो। यो भनेको हाम्रो के हो? इक्वेसन टू हो। अब याद गर त, मैले पीको भ्यालु कहाँ राख्दैछु भने पीको याद गर, अब याद गर, यो तल आएको छ नि यो पीको भ्यालु मैले कहाँ राख्दैछु भन त? इक्वेसन टूमा राख्दैछु। इक्वेसन टूमा राख्दाखेरि के आउँछ हेर त। इक्वेसन टूमा राख्दाखेरि के आउँछ? केपी इक्वल टु, याद गर, मैले यसरी लेखेँ सी स्मल सी, के लेखेँ मैले यहाँ? आरटी। मैले के लेख्दैछु यहाँ? आरटी। याद गर, यहाँ याद गर, मैले के लेखेको छु यहाँ? आरटी, आरटी मैले के लेखेँ? सी इन्टु हाम्रो के हुन्छ न त? डी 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 लेखेँ मैले। अर्को मैले के लेखेँ यहाँ? आरटी डी लेखेँ अपन यो भ्यालु पुट गरेँ, अरू केही पनि गरेको छैन। ए लेखेँ मैले यहाँ। पी भनेको मैले के लेखेँ यहाँ? आरटिए। याद गर, मैले यहाँ एक्टिभ मास अफ बी जस्ताको जस्तै लेखेँ। मैले के लेखेँ? आरटी डी लेखेँ, होइन, आरटिबी लेखेँ यहाँ। अब हेर है त, मैले यसलाई थोरै रिएरेन्ज गरेर यसरी लेखेँ, सी सी डी, याद गर, सिडी डट मैले के लेखेँ? RT C plus D, C plus D upon मैले के लेखेँ? ए, मैले के लेखेँ? बी पावरमा B RT A plus B लेखेँ। यति टर्म हेर त, यति टर्म भनेको हाम्रो केसी हो कि होइन? माथि त यति टर्म भनेको हाम्रो के हो? केसी हो, केसी। अब याद गर, यो मैले के गर्दैछु? यो आरटीलाई माथि लैजाँदैछु। आरटी, याद गर, मैले के लेखेँ? आरटी, मैले के लेख्छु यहाँ? आरटी मैले के लेखेँ यहाँ? सी प्लस डी। आरटी मैले के लेखेँ यहाँ? सी प्लस डी माइनस मैले के लेखेँ यहाँ? ए प्लस बी लेखेँ। बुझ्छौ नि होइन? ए प्लस बी लेखेको बुझ्छौ। यसलाई मैले के लेख्न सक्छु भने केसी आरटी, याद गर, मैले के लेखेँ? आरटी मैले के लेखेँ? डेल एन लेखेँ। मैले के लेखेँ? डेल एन लेखेँ। एकचोटि तिमीले याद गर, देयरफोर मैले के लेख्न सक्छु भने केपी इक्वल टु मैले के लेखेँ? केसी आरटी, याद गर, मैले के लेखेँ? आरटी, मैले के लेखेँ? डेल एन लेखेँ। आरटी डेल एन लेखेँ मैले। आरटी के लेखेँ न त यहाँ? डेल एन लेखेँ। RT del N, RT del N लेखेँ। अब याद गर, यहाँ डेल एन भनेको के हो? डेल एन भनेको के हो? Number of mole of gaseous product minus के हो? नम्बर अफ मोल अफ के हो भन त? ग्यासियस रियाक्टेन्ट हो। Number of moles of के हो त? नम्बर अफ मोल्स अफ के हो त? Number of mole of gaseous product, gaseous product minus मैले के लेखेँ यहाँ? Number of mole of, number of Moles of gaseous reactant. Gaseous के हो? रियाक्टेन्ट हो। यो आर भनेको के हो? आर भनेको ग्यास कन्स्ट्यान्ट हो। आर भनेको के हो? ग्यास कन्स्ट्यान्ट हो। टी भनेको एब्सोल्युट टेम्परेचर हो। अब यो रिलेसन कहिल्यै पनि हामीले भुल्नै भएन। What is the relation between KP and KC भन्छ। अब हेर, मैले के लेखेँ? स्पेसल पोइन्ट भनेर लेखेँ। स्पेसल पोइन्ट भनेर तिनवटा कुरा लेख्छु, याद गर। यदि डेल एन को भ्यालु जिरो आछ भने, डेल एन को भ्यालु जिरो आछ भने जहिले पनि के हुन्छ? केपी इक्वल टु केसी हुन्छ। याद गर, यदि हाम्रो यो डेल एन जुन छ नि, डेल एन को भ्यालु के आयो? जिरो। अनि केपी इक्वल टु के हुन्छ? केसी हुन्छ। याद गर, यदि डेल एन को भ्यालु ग्रेटर देन जिरो आयो, डेल एन को भ्यालु ग्रेटर देन के आयो? जिरो आयो भने के हुन्छ? KP is greater than KC हुन्छ। यो त एकदमै इजी, मैले खासै बुझाउनु पर्छ जस्तो लाग्दैन। ओके, अर्को मैले यहाँ के लेखेँ भने यदि डेल एनको भ्यालु लेस देन के आयो? जिरो आयो। डेल एनको भ्यालु लेस देन जिरो आयो भने के हुन्छ? केपी is less than के हुन्छ? केसी। यति कुरा चाहिँ हामीले जहिले पनि याद गर्नुपर्छ। हामीलाई इन्ट्रान्समा सोध्दैन, यही भित्रबाट सोध्ने हो, अरूबाट सोध्दैन। र एकचोटि फेरि र म बुझाउँदैछु, कसैले बुझेको छैन भने। यसमा हेर त, relation between KP and KC भनेको छ। याद गर, हामीले के गर्नु पर्यो? सबभन्दा सुरुमा एउटा जेनेरल ग्यासियस रियाक्सन कन्सिडर गर्ने according to the law of mass action. Law of mass एक्सनबाट हाम्रो के आएको छ? केसी आएको छ। यो त हामीलाई थाहा छ। केसी भनेको के हो भन त? केसी भनेको के हो? Equilibrium constant in terms of concentration हो। एक्टिभ मास भनेको के हो? एक्टिभ मासको मिनिङ के हुन्छ भनेको थिएँ मैले हिजो, याद गर। मोलार कन्सन्ट्रेसन अफ के हो भन त? मोलार कन्सन्ट्रेसन अफ के हो भन त? ग्यास अर के हो? लिक्विड हो। केपी निकालेको पनि बुझ्या छ। याद गर, केपी भनेको हामीले के रहेछ? सिडी सबै हामीले के लेखेको छ? यहाँ माथि जे जे लेखेको छ त्यही लेखेको छ। केसीको ठाउँमा जे जे लेखेको छ त्यही लेखेको छ। एउटा हामीले एक्स्ट्रा पी थपिदिएका छौँ। पी भनेको के हो? कन्सन्ट्रेसन इन टर्म्स अफ के हो त? Equilibrium constant in terms of के हो? प्रेसर हो। हामीलाई थाहा छ ideal gas equation PV equal to nRT। अब यहाँबाट पीको भ्यालु निकाल्यो N by V। N by V भनेको के हो त? कन्सन्ट्रेसन हो। नम्बर अफ मोल अपन के हो? भोल्युम हो क्या। मोल पर लिटर भन्छ हामीले। याद गर, यहाँबाट हाम्रो के आएको छ? केपी को भ्यालु पनि हामीले पुट गर्यौँ। यसरी आएर हामीले हेर त, पी को भ्यालु पुट गर्दाखेरि केपी को भ्यालु आयो। Relation between KP and KC भने हामीले सजिलैसँग निकाल्यो, बुझ्यौ? डेल एन भनेको के रहेछ? याद गर, ग्यासियस प्रोडक्टको मोलबाट हामीले के गर्ने रहेछ? ग्यासियस रियाक्टेन्टको मोल घटाउने रहेछ। आर भनेको ग्यास कन्स्ट्यान्ट, टी भनेको एब्सोल्युट टेम्परेचर। यो पोइन्ट हामीले याद गर्न पर्यो। ओके, यहाँसम्म खतरनाकै तरिकाले, बबाली तरिकाले बुझेको नि यस भन। अनि म के गर्दैछु? अगाडि बढ्दैछु हेर। अनि अरू रियाक्सन मैले तिमीहरूलाई सिकाउँछु हेर। क्वेसन प्र्याक्टिस गर्ने अब हामीले हेर। बुझिरहेछ? ओके, अब हेर है त, हामीलाई एक्जाममा कस्तो क्वेसन आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या। क्वेसन नै प्र्याक्टिस गर्ने हामीले हेर। एकदमै सजिलो क्वेसन आउँछ यहाँबाट, गाह्रो क्वेसन आउँदैन। यहाँ पढाएको मात्रै पढ्यो भने पनि इनफ होइन, मोर देन इनफ हुन्छ। र एउटा क्वेसन लेखेँ मैले, तिमीले एन्सर भन्नुपर्छ है त मलाई। अब क्याल्सियम कार्बोनेट भनेको CaCO3। याद गर, रिभर्सिबल रियाक्सन भयो। यहाँबाट हाम्रो के आउँछ? Calcium oxide plus carbon dioxide आयो। मैले के लेखेँ? Expression for Kc, expression for Kc of this reaction will be, of this Reaction of this reaction will be, of this reaction will be, option A मा लेखे Kc equal to active mass of, याद गर, quick lime and active mass of carbon dioxide, Kc equal to, याद गर, CO2 upon, मैले के लेखेँ? क्याल्सियम कार्बोनेट लेखेँ, क्याल्सियम कार्बोनेट लेखेँ। अप्सन सी मा लेखेँ मैले Kc equal to active mass of calcium oxide upon, मैले के लेखेँ? क्याल्सियम कार्बोनेट लेखेँ। अप्सन डी मा लेखेँ मैले Kc equal to CO2 लेखेँ। अब हाम्रो एन्सर के हुन्छ? अप्सन ए बी सी डी, एकदम सोचेर मात्र एन्सर भन प्लिज। यसको सोलुसन के हुन्छ? यसको सोलुसन के हुन्छ मलाई बताउनु पर्यो तिमीहरूले। र एक्टिभ मास भनेको के हो? मोलार कन्सन्ट्रेसन अफ के हो त? ग्यासियस अर लिक्विड स्टेट हो। याद गर, एक्टिभ मास अफ सोलिड जहिले पनि के हुन्छ? वान हुन्छ भने पढाएको हो कि नै हिजो? एक्टिभ मास अफ, मैले के भनेको छु यहाँ? Active mass of liquid, active mass of liquid के हुन्छ? Active mass of, sorry, active mass of हामीले सोलिड भनौँ। Active mass of solid will be, active mass of solid, याद गर, it's taken to be unity. यो के हुन्छ त? युनिटी हुन्छ। युनिटी, युनिटी भनेको कति हो? वान हो क्या, वान हो। यो याद गर, टेकन टु बी युनिटी, याद गर, यो याद गर्नु पर्यो यहाँ। अब हेर है त, हामीलाई के थाहा छ? यो माथिको केसी, यो फर्मुला अनुसार केसी भनेको के हुन्छ? Active mass of product, active mass of product, active mass of product upon active mass of के हुन्छ? रियाक्टेन्ट हुन्छ। एक्टिभ मास अफ के हुन्छ? रियाक्टेन्ट हुन्छ, हो कि रियाक्टेन्ट हुन्छ। याद गर, तिमीले के कुरा याद गर भने यो याद गर, क्याल्सियम कार्बोनेट भनेको के हो? सोलिड हो। क्याल्सियम कार्बोनेट भनेको सोलिड हो। याद गर, क्याल्सियम अक्साइड भनेको पनि के हो? सोलिड हो, सोलिड हो। याद गर, कार्बन डाइअक्साइड भनेको के हो? ग्यास हो, ग्यास हो। अब सोलिडको लागि त के हुन्छ? युनिटी हुन्छ नि त। सोलिडको लागि त के हुन्छ? युनिटी हुन्छ। भनेपछि याद गर, क्याल्सियम अक्साइडको भ्यालु पनि वान, याद गर, यो क्याल्सियम अक्साइडको याद गर भ्यालु पनि के हुन्छ? वान हुन्छ। एक्टिभ मास के हुन्छ? वान हुन्छ। क्याल्सियम कार्बोनेटको पनि के हुन्छ? एक्टिभ मास वान हुन्छ। यो दुइटै के हो? सोलिड हो। त्यसो भए अब यहाँबाट हामीले सजिलो सङ्ख्या निकाल्न सक्छौँ। केसी इक्वल टु यो दुइटै वान भने के हुन्छ? कार्बन डाइअक्साइड मात्र के हुन्छ? बाँकी बस्छ। भनेपछि हामीले यहाँबाट यसरी एन्सर निकाल्न सकिसकेन? सक्यो। सिधै जाने अप्सन डीमा एन्सर स्टिक लाउने। बबाली तरिकाले, खतरनाकी तरिकाले बुझ्यो नि एस भन, अनि म अगाडि बढ्दैछु। बुझेको? पढ्न मजा भइरहेछ? Very good. अब हेर त, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, अर्को कुरा सिकाउन खोज्दैछु। हेर, अर्को कुरा मैले यहाँ तिमीलाई के, हेर त, अर्को एउटा क्वेसन पनि प्र्याक्टिस गराउँ। एउटा क्वेसन प्र्याक्टिस सर फेरि भनेको छौ, यो रियाक्सन दिएको छ माथिको क्वेसन हेर। क्वेसनबाट हेर त, मैले के हेरेको छु? यो केसी लेखेको बुझेको छ नि होइन? केसी लेखेको त बुझेको छ नि। प्रोडक्टको कन्सन्ट्रेसन अपन के हो त? रियाक्टेन्टको कन्सन्ट्रेसन हो। प्रोडक्टको एक्टिभ मास अपन के हो? रियाक्टेन्टको एक्टिभ मास हो। त्यो हामीले याद गर्नु पर्यो। अनि हामीलाई के थाहा छ? सोलिडको जहिले पनि एक्टिभ मास के हुन्छ? वान हुन्छ। होइन, क्वेसनमा हेरेर त के गर्दैन? स्टेट मेन्सन गर्दैन, हामी आफैले थाहा पाउनुपर्छ। सर सोलिड ग्यास छुट्याउन सकेन भने के गर्ने? केही नगर्ने, बिग्रिन्छ। हामीले के गर्ने? क्वेसन एन्सर बिगार्ने आउनेहरू केही उपाय छैन। हामीलाई थाहा हुँदैन र कुन ग्यास हो, कुन सोलिड हो, कुन लिक्विड त हामीलाई थाहा भइहाल्छ नि। क्याल्सियम कार्बोनेट के हो? सोलिड हो।
क्याल्सियम अक्साइड सोलिड हो। कार्बन डाइअक्साइड के हो? ग्यास हो। वाटर मोलिकुल के हो? लिक्विड हो। नाइट्रोजन के हो? ग्यास हो। हाइड्रोजन के हो? ग्यास हो। त्यति त हामीले थाहा पाउनु पर्यो नि त, होइन र? हो। ल हेर, अब अर्को मैले लेखेँ क्वेसन। क्वेसन यस्तो आउन सक्छ। यसको एन्सर त तिमीहरू आफै भन है त, म भन्दिनँ र। In a chemical equilibrium, in a, याद गर, chemical equilibrium, in a chemical equilibrium, in a chemical equilibrium, the rate constant of the forward reaction is, the rate constant of the forward reaction is, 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 याद गर, 11.25 into 10 to the power minus 4, and याद गर, the equilibrium constant is, and the equilibrium constant is, equilibrium constant is, याद गर, 1.5, 1.5। याद गर, what will be the rate of, याद गर, what will be the rate constant, what will be the rate constant for backward reaction, what will be the rate constant of backward reaction, of backward reaction? अब हामीलाई के थाहा हुनुपर्छ भने यो क्वेसनको एन्सर निकाल्न पर्यो। मलाई बताउन सक्छौ? ओके, अप्सन पनि लेख्दै मैले, अप्सन, ओके, अप्सन पनि लेख्दैछु, एकैछिन वेट गर। अप्सन लेखेँ मैले, याद गर, अप्सनमा एउटा 1 लेखेँ, अप्सन बीमा लेखेँ मैले, याद गर, 14.25, 14.25 into 10 to the power, याद गर, -4 लेखेँ। अप्सन सीमा लेखेँ मैले 7.5 into 10 to the power -4 लेखेँ। अप्सन डीमा लेखेँ मैले 5.25 into 10 to the power -4। मैले के लेखेँ भन त? -4 लेखेँ। अब हेर, हामीलाई के थाहा छ भने रेट अफ, याद गर, rate of forward reaction equal to हामीलाई के भन्ने थाहा छ? Rate of forward reaction equal to rate of backward reaction भन्ने थाहा छ। अनि हामीले के बुझ्न पर्यो भने केसी को फर्मुला के पनि हुन्छ थाहा छ? Rate of forward reaction upon के हुन्छ न त? रेट अफ ब्याकवर्ड रियाक्सन हुन्छ। यो रिलेसन हामीले याद गर्न पर्यो। केसी भनेको के रहेछ? Rate of forward reaction upon के हो? रेट अफ ब्याकवर्ड रियाक्सन हो। अब हेर, यो फर्मुला युज गर्दाखेरि केसी इक्वल टु मैले के लेखेँ? Rate of forward reaction upon मैले के लेखेँ? रेट अफ ब्याकवर्ड रियाक्सन लेखेँ। अब याद गर, हामीलाई के भनेको छ? इक्विलिब्रियम कन्स्ट्यान्ट दिएको छ। इक्विलिब्रियम कन्स्ट्यान्ट कति दिएको छ? इक्विलिब्रियम कन्स्ट्यान्ट कति दिएको छ भने त हामीले केसी लेखिराख्न पर्ने पर्दैन क्या? हामीले त यहाँ केसी लेखिराख्न पर्छ र पर्दैन त? यो त इक्विलिब्रियम कन्स्ट्यान्ट भन्ने भइहाल्यो पनि, भइहाल्यो नि, होइन र? मैले के लेखेँ? के इक्वल टु के लेखेँ? आरएफ अपन आरसी लेखेँ। अब हेर, रेट अफ फरवर्ड, याद गर, हामीलाई के दिएको छ? रेट कन्स्ट्यान्ट कति दिएको छ? 1.5 दिएको छ। अब हामीलाई रेट अफ फरवर्ड रियाक्सन कति दिएको छ? 11 पोइन्ट के लेखेको छ? 2.5 अपन, याद गर, 11.25 into 10 to the power -4 upon मैले के लेखेँ? रेट अफ ब्याकवर्ड रियाक्सन लेखेँ। मैले के लेखेँ?
रेट अफ ब्याकवर्ड रियाक्सन लेखेर मैले के लेखेँ? रेट अफ ब्याकवर्ड रियाक्सन लेखेँ, रेट अफ ब्याकवर्ड रियाक्सन लेखेँ। बुझिन्छ नि यहाँसम्म त? रेट अफ मैले के लेखेँ? ब्याकवर्ड रियाक्सन लेखेँ। बुझिन्छ? रेट अफ मैले के लेखेँ? ब्याकवर्ड रियाक्सन लेखेँ। यो केएफ लेख्न पनि यस्तो भयो, एकैछिन हेर त, मैले यसलाई यसरी लेखेँ, यो केएफ लेखिदेऊ न। केएफ अपन मैले के लेखेँ? केसी लेखेँ। ओके, यो भनेको हाम्रो के हो? केएफ अपन के हो? केसी हो। केएफ अपन केबी है, केएफ अपन केबी, केबी। यो फर्मुला याद गर, केएफ याद गर, KF upon KF upon KF, KF upon KB लेखेँ, KF upon KB, KF upon मैले के लेखेँ? केबी लेखेँ। अब यहाँबाट याद गर त, यो तल पनि के हो? केएफ हो, सरी केबी हो, तल चाहिँ केबी हो, केबी हो। अब हेर, यहाँबाट हामीले केबी कति निकाल्न सक्छ होला? केबी कति निकाल्न सक्छ होला भन त? केबी कति निकाल्छ यहाँबाट हाम्रो? केबी निकाल्न त सकिन्छ नि होइन? केबी भनेको कति हो? 11 पोइन्ट, याद गर, 11.25 into 10 to the power minus 4 upon 1.1 point के हो? 5। अब हेर त, यो अनुसार हेर्दाखेरि हाम्रो भ्यालु कति आउँछ मलाई बताउन सक्छौ? हाम्रो भ्यालु कति आउँछ मलाई बताउन सक्छौ? एकछिन है, सिस्टम ह्याङ भयो जस्तो छ। मलाई सुनिरहेको छौ? एकैछिन है, यहाँ स्क्रिन सरेन क्या। यहाँबाट हाम्रो के याद गर, यहाँबाट हाम्रो के आउँछ न त? एकैछिन प्लिज, यहाँ स्क्रिन ह्याङ भयो, एकैछिन वेट गर। पुरै पुरै यहाँ ह्याङ भयो क्या, सिस्टम ह्याङ भयो। हेलो एभ्रिवान, मलाई सुनिरहेको छौ? एकैछिन वेट गर ल, म यसलाई रिस्टार्ट गर्छु, हुन्छ? अच्छा सर। ए ल ल, चल्न थाल्यो, चल्न थाल्यो, भेरी गुड, चल्न थाल्यो। एकैछिन है त, रिस्टार्ट पनि गर्नु परेन। अब हेर त, यहाँबाट हाम्रो केबीको भ्यालु कति आउँछ? अब यसो याद गर न तिमीले, कसरी याद गर्न सकिन्छ भने भ्यालु हामीले नियर नियर भ्यालु हेर्ने हो क्या। अब यो 1.5ले यो हेर त, 11लाई हामीले के गर्दाखेरि डिभाइड गर्दाखेरि करिब करिब कति आउँछ? 7.5 आउँछ होइन र? तिमीले यसरी बुझ न, 1.5लाई 2 बनायौ, 11लाई तिमीले के गरेर लगभग 7 बनाइदियौ भने त यहाँबाट हाम्रो कति आउँछ? 7.5 into 10 to the power minus के आउँछ? 4 आउँछ। भनेपछि त अब हाम्रो एन्सर के हुने भयो? सी हुने भयो। हामीले अप्सन हेरेर पनि हामीले के गर्न सक्छौँ? एन्सर निकाल्न सक्छौँ क्या। अप्सन हेरेर पनि हामीले के गर्न सक्छौँ? एन्सर निकाल्न सक्छौँ। हेर, अप्सन हेरेर पनि हामीले के गर्न सक्छौँ? एन्सर चाहिँ हामीले सजिलोसँग निकाल्न सक्छौँ। बुझिन्छ होइन? ओके, अर्को क्वेसन सल्भ गरौँ है त। अर्को क्वेसन हेर प्लिज।
अर्को क्वेसन मैले यसरी लेखेँ, अर्को क्वेसन लेखेँ, केसी फर नाइट्रोजन र अक्सिजनलाई मैले के गरेँ? रियाक्सन गरेँ। नाइट्रोजन र अक्सिजनलाई रियाक्सन गर्दाखेरि, याद गर्दा, नाइट्रोजन र अक्सिजनलाई मैले के गरेँ? रियाक्सन गर्दाखेरि यहाँबाट हाम्रो क्या टु नाइट्रिक अक्साइड आयो। Will be, याद गर, अप्सन एमा लेखेँ मैले Kc equal to 2x upon A minus X, A minus X, B minus X। याद गर, मैले के लेखेँ? 4x upon A minus X, B minus X, A minus X, B minus X। C भनेको याद गर, Kc equal to के हुने भयो? 4x square, याद गर, 4x square upon मैले के लेखेँ? A minus X, B minus X। Option डीमा लेखेँ मैले 4x square upon 2x A plus B, 2x A plus B लेखेँ। त्यो भनेको केसी इक्वल टु है त, यो सबै केसी इक्वल टु हो। याद गर, डीमा मैले के लेखेँ? केसी इक्वल टु हो। अब हाम्रो answer option A, B, C के होला? एकदम सोचेर मात्र एन्सर भन्ने, यत्तिकै एन्सर भन्न पाउँदैन र। एन्सर के हो मलाई बताइदियो प्लिज। ओके, कतिको त एन्सर आउन थालिसकेको छ, कतिको राइट पनि आएको छ, कतिको रङ पनि आएको छ। अब के एकचोटि चेक गरौँ है त। यसमा है त, यसको सोल्युसन मैले तिमीलाई सिकाउन खोज्दैछु क्या, ध्यान दिऊ है प्लिज। यसको सोल्युसन लेख्दाखेरि त्यो माथिको रियाक्सन जस्ताको तस्तै मैले लेखेँ। माथिको रियाक्सन हामीलाई के दिएको छ? एकैछिन है त। माथिको रियाक्सन के दिएको छ न त? याद गर है, मैले के लेखेँ? माथिको रियाक्सन लेखेँ। माथिको रियाक्सनमा के छ? नाइट्रोजन र अक्सिजनको बिचमा हामीले रियाक्सन गर्दैछौँ। नाइट्रोजन र अक्सिजनको बिचमा रियाक्सन गर्दाखेरि के आउँछ हाम्रो यहाँ? 2 moles of nitric oxide आउँछ। के आउँछ भन त? 2 मोल्स अफ के आउँछ? नाइट्रिक एसिड आउँछ, सरी नाइट्रिक अक्साइड आउँछ। अब याद गर है त, इनिसियल कन्डिसनमा याद गर, नाइट्रोजनको कन्सन्ट्रेसन ए छ, याद गर, अक्सिजनको कन्सन्ट्रेसन बी छ। इनिसियल कन्डिसनमा प्रोडक्टको कन्सन्ट्रेसन जहिले पनि जिरो हुन्छ। याद गर, यो भनेको हाम्रो के हो? इनिसियल मोल हो। यो भनेको हाम्रो के हो रे? इनिसियल मोल हो। यो भनेको हाम्रो के हो? इनिसियल मोल हो। यो याद गर्नु पर्यो। अब याद गर, हामीले के गर्नु पर्यो भने एक्स मोल अफ, सपोज मानौ एक्स मोल अफ नाइट्रोजनले एक्स मोल अफ अक्सिजनसँग रियाक्सन गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ भन त? यहाँबाट हाम्रो के आउँछ? 2x हो कि होइन? 2x आउँछ कि आउँदैन? 2x लेखेँ किन? यहाँ कति छ? कन्सन्ट्रेसन कति छ? स्टोकियोमेट्रिक कोफिसियन्ट 2 छ। मैले 2x लेख्न पाउँछु। यो भनेको के हो? मोल एट इक्विलिब्रियम हो। यो भनेको हाम्रो के हो त? मोल्स एट इक्विलिब्रियम हो। मोल्स एट के हो? इक्विलिब्रियम हो। यो याद गर।
एक्स भनेको याद गर, एक्स मोल अफ नाइट्रोजनले के गरे? याद गर, एक्स मोल अफ नाइट्रोजनले अक्सिजनसँग रियाक्सन गरे अनि त। अनि हामीलाई के थाहा छ भने अब टु एक्स आइसके पछाडि याद गर त, यसको पनि एक्स मोल गएको, यसको पनि के भएको? एक्स मोल गएको। भनेपछि त हामीले के बुझ्न पर्यो भने याद गर, अब नाइट्रोजनको याद गर कन्सन्ट्रेसन कति बाँकी छ? ए माइनस एक्स बाँकी छ। एक्स त डिसापियर भयो, बी माइनस एक्स लेखेँ, हो कि न? डिसापियर भएपछि त एपियर त हुन पर्यो नि त। अब हामीले के याद गर्न पर्यो भने हामीलाई के थाहा छ? एक्टिभ मास, एक्टिभ मास भनेको के हो? एक्टिभ मास भनेको एन बाई भी हो कि होइन? एक्टिभ मास भनेको एन बाई भी हो या होइन? हो नि, होइन? एक्टिभ मास भनेको एन बाई भी हो कि होइन? Number of mole upon volume हो कि होइन? हो कि होइन? हो भने यस भन, हो भने यस भन। याद गर न, एन बाई भी जुन छ नि, एन बाई भी भनेको त कन्सन्ट्रेसन हो नि त, हो कि होइन? एन बाई भी भनेको याद गर, यो कन्सन्ट्रेसन हो कि होइन? एन बाई भी भनेको यो कन्सन्ट्रेसन हो कि होइन? हो नि, होइन? हो। हामीले के गर्नु पर्यो? जहिले पनि हामीले कन्सन्ट्रेसनको फर्ममा एक्टिभ मास हो, जहिले पनि हामीले केमिकल इक्विलिब्रियमको क्वेसन सल्भ गर्दाखेरि हामीले के गर्नु पर्यो? एक्टिभ मासको फर्ममा हामीले रियाक्सन क्यारी आउट गर्नु पर्यो, क्वेसन सल्भ गर्नु पर्यो। त्यसो मैले यहाँ के लेख्न सक्छु भने ए माइनस एक्स अपन भी लेखेँ, अनि बी माइनस एक्स अपन मैले के लेख्छु? भी लेख्छु, बुझ्यौ? अनि मैले के लेख्छु? टु एक्स अपन मैले के लेख्छु? भी लेख्छु। अनि हामीलाई थाहा छ इक्विलिब्रियम कन्स्ट्यान्ट, याद गर, इन टर्म्स अफ के हुन त? In terms of concentration Kc equal to के हुने हो? एनओ। यसको स्टोइकियोमेट्रिक कोफिसियन्टलाई राइज गरिदेऊ, पावरमा लेखिदेऊ। अनि मैले के लेख्छु यहाँ? मैले के लेख्छु यहाँ? Active mass of nitrogen, active mass of oxygen लेख्छु। फटाफट भ्यालु पुट गर। एनओ को भ्यालु के छ? टु एक्स बाई भी छ, टु एक्स बाई भी हो कि होइन? यसलाई तिमीले के गर्छ? स्क्वायर गर, स्क्वायर गर प्लिज। अब याद गर, एन टू भनेको के हो? ए माइनस एक्स हो, A minus x by V हो, A minus x by V हो, हो कि होइन? A minus x by V हो, याद गर, A minus x by V। अर्को ओ टू भनेको के हो? B minus x by V हो। अब क्यालकुलेट गरेर त के आउँछ? क्यालकुलेट गर न। यो भी स्क्वायर भी स्क्वायर काट्यो, माथि के आउने भयो? Four x, four x square upon के आउने भयो? A minus x, A minus x के आउने भयो? बी माइनस एक्स आउने भयो। त्यो अनुसार हेर्दाखेरि हाम्रो एन्सर के भयो? अप्सन हेर त, सी एन्सर भएन र? अप्सन सी एन्सर भयो नि त। के भयो हाम्रो एन्सर? अप्सन सी भयो। धेरै जसोले के गर्छ मलाई थाहा छ, धेरै जसोले एन्सर केसमा टिक्न छ? एमा टिक्न छ। त्यो ब्लन्डर मिस्टेक हुन्छ। हामीलाई यदि केमिकल इक्विलिब्रियमबाट क्वेसन सोधेको छ भने जहिले पनि हामीले एक्टिभ मासको फर्ममा हामीले के गर्नु पर्यो? एन्सर निकाल्न पर्यो। एक्टिभ मास भनेको मोलार कन्सन्ट्रेसन हो भनेर बुझ्न पर्यो, मोलार कन्सन्ट्रेसन हो भनेर बुझ्न पर्यो। यही हो क्या मोलार कन्सन्ट्रेसन भनेको। अब हेर, यो रियाक्सन लेख्या जहाँसम्म लाग्छ सबैजनालाई बुझ्या छ, बुझ्या छ नि? यस भन प्लिज। यो रियाक्सन लेखेको बुझेको छ नि? यस भन, बुझ्या छ? भन न, केपी वाला आउनै छ नि, एकैछिन नाप्थ्यौ न। यहाँसम्म बुझ्या छ नि? यस भन। यो रियाक्सन लेखा बुझ्या छैन? माथिको रियाक्सन लेखेको हो। अब हेर, इनिसियल कन्डिसनमा नाइट्रोजनको कन्सन्ट्रेसन ए छ, अक्सिजनको कन्सन्ट्रेसन बी कन्सिडर गरेका छौँ। इनिसियल कन्डिसनमा त जहिले पनि प्रोडक्टको कन्सन्ट्रेसन जिरो हुन्छ, हो कि होइन? यो पनि बुझ्यो भने यस भन। बुझ्यौ? ओके, अब हेर, इक्विलिब्रियम कन्डिसनमा हेर, इक्विलिब्रियम कन्डिसनमा यहाँ यता टू लेख्या देखा छ। इक्विलिब्रियम कन्डिसनमा यहाँ के आएको छ? टु एक्स आएको छ। यो पनि बुझ्यौ? इक्विलिब्रियम याद गर कन्डिसनमा के आएको छ?
नाइट्रिक अक्साइड, नाइट्रिक अक्साइडको मोल धेर त कति आएको छ? 2x आएको बुझ्या छ। 2x आउनको लागि के हुनु पर्यो? नाइट्रोजनको एक्स मोल र अक्सिजनको एक्स मोल मिल्न पर्यो नि त। यो दुइटैको एउटा एउटा मोल मिलेर दुईटा मोल बन्या हो कि होइन? हो नि। त्यही मैले 2x लेखेँ। अब हेर, यहाँबाट याद गर, यहाँबाट एक्स मोल पनि युज भयो, यहाँबाट एक्स मोल पनि युज भयो, डिसापियर भयो भनेको। यहाँबाट दुइटैको एक्स एक्स मोल युज भयो भने अब के बाँकी रहन्छ? नाइट्रोजनको ए माइनस एक्स बाँकी रह्यो कि रहेन? नाइट्रोजनमा ए माइनस एक्स मोल बाँकी रह्यो, अनि अक्सिजनमा के बाँकी रह्यो? बी माइनस एक्स भन्ने मोल बाँकी रह्यो। बुझ्यो यो? बुझ्यो बुझेन? यहाँ पनि बुझ्यो भने यस भन। केमिकल इक्विलिब्रियमबाट क्वेसन सोधेको छ भने जहिले पनि हामीले के गर्नु पर्यो? एक्टिभ मासको फर्ममा हामीले के गर्नु पर्यो भने त रियाक्सन हामीले सल्भ गर्न पर्यो, न्युमेरिकल्सहरू हामीले प्रब्लम सल्भ गर्न पर्यो। अब याद गर, मोलार कन्सन्ट्रेसन भनेको के हो? मोल अपन भोल्युम हो कि होइन? यसलाई यो सबैलाई हामीले के गरेको? भोल्युमले डिभाइड गरेको। यो सबैलाई हामीले के गरेको? भोल्युमले डिभाइड गरेको। अनि हामीलाई थाहा छ equilibrium constant in terms of concentration भन्यो। यो रिलेसन लेखे पनि बुझ्या छ कि बुझ्या छैन? यो रिलेसन लेखे बुझ्या छ कि बुझ्या छैन? बुझ्या छ। भ्यालु पुट गर न यार। यो भी स्क्वायर, यो भी स्क्वायर, यो भी स्क्वायर काटियो, 4x square भयो, A minus x, B minus x। जसले क्वेसन सोधेको उसले बुझे जस्तो लाग्यो। यहाँसम्म मजाले बबाले तरिकाले बुझेको छ भने एस भन, अनि म अगाडि जान्छु। यस्तै एउटा क्वेसन दिन्छु मैले तिमीहरूलाई फेरि आफैले प्र्याक्टिस गर्नको लागि। र यस्तै एउटा क्वेसन दिन्छु मैले, तिमीहरूले सल्भ गर्नुपर्छ है त। मैले एउटा क्वेसन लेखेर Kc for PCl5, Kc for मैले के लेखेँ? PCl5, PCl3 plus Cl2, PCl3 plus Cl2। Option A मा लेखेँ मैले Kc equal to 2x square 2x square upon मैले के लेखेँ? A minus x, A minus x, B equal to Kc equal to x square upon x square upon V A minus x, A minus x। मैले लेखेँ C, Kc equal to Vx square upon A minus x, A minus x। याद गर, A minus के लेखेँ मैले? X लेखेँ। अप्सन D मा लेखेँ none of above, none of above लेखेँ, नन अफ एबोभ लेखेँ। त्यो माथि जसरी क्वेसन सल्भ गरेको छु इन the same way त्यही तरिकाबाट के गर तिमीले क्वेसन सल्भ गर प्लिज, त्यही तरिकाबाट क्वेसन सल्भ गर प्लिज। जसरी सल्भ गरेको थियो त्यसरी नै सल्भ गर्ने हामीले प्लिज। भयो। अब हेर है त, म तिमीलाई सिकाउन खोज्दैछु हेर, यसको सोल्युसन लेख्दैछु। माथिकै तरिकाले हामीले एन्सर सल्भ गर्ने हो। PCl5 लाई हामीले के गर्छौँ?
रियाक्सन गर्छ। PCl5सँग रियाक्सन गर्दाखेरि के आउने भयो? PCl3 plus Cl2 आउने हो, डिसोसिएसन भयो। इनिसियल कन्डिसनमा यसको कन्सन्ट्रेसन ए हो, याद गर, रियाक्टरको कन्सन्ट्रेसन ए माने इनिसियल कन्सन्ट्रेसनमा त, इनिसियल कन्डिसनमा याद गर, इनिसियल कन्डिसनमा के हुन्छ? यो पनि जिरो, यो पनि जिरो हुन्छ कि हुँदैन? यो भनेको हाम्रो के हो? यो भनेको इनिसियल मोल हो कि होइन? यो भनेको याद गर हाम्रो के हो? इनिसियल, यो भनेको हाम्रो के हो? इनिसियल मोल हो कि होइन? यो भनेको हाम्रो इनिसियल मोल हो भने यस भन प्लिज, इनिसियल मोल हो कि होइन? इनिसियल मोल हो। अब हेर है त, एट इक्विलिब्रियम, इक्विलिब्रियम कन्डिसनमा, एट इक्विलिब्रियम, इक्विलिब्रियम कन्डिसनमा याद गर त, इक्विलिब्रियम कन्डिसनमा र इक्विलिब्रियम कन्डिसनमा र इक्विलिब्रियम कन्डिसनमा र इक्विलिब्रियम कन्डिसनमा के हुन्छ? यहाँबाट पनि याद गर, यसलाई पनि एक्स मोल माने, यसलाई पनि एक्स मोल माने। याद गर, यहाँ कतिवटा एक्स छ? प्रोडक्टमा कतिवटा एक्स छ? प्रोडक्टमा कतिवटा एक्स छ? दुईटा एक्स छ, हो कि होइन? भनेपछि याद गर, मैले के लेख्न सक्छु भने अब यो PCl5 को नम्बर अफ मोल कति बाँकी रहेको छ? ए माइनस एक्स बाँकी रहेको छ, हो कि होइन? कति बाँकी रहेको छ? ए माइनस एक्स बाँकी रहेको छ। Very good. अनि हामीलाई थाहा छ C equal to N by V भनेर हामीलाई थाहा छ कि थाहा छैन? थाहा छ नि। त्यसो भए हामीले के गर्नु पर्यो? एक्टिभ मासको फर्ममा यसलाई रिप्रेजेन्टेसन गर्नु पर्यो। ए बाई एक्स अपन भी लेखेँ, एक्स अपन भी लेख्छु, एक्स अपन के लेख्छु मैले? भी लेख्छु। अनि हामीलाई थाहा छ equilibrium constant in terms of concentration, यो भनेको हाम्रो के हुन्छ? PCl3, active mass of PCl3 into active mass of Cl2 upon active mass of PCl5। भनेपछि अब यहाँबाट हाम्रो के आउँछ? याद गर त, PCl3 भनेको x by V into Cl2 को कति हुन्छ? एक्स बाई भी अपन मैले के लेख्छु यहाँ? A minus x upon V लेख्छु, हो कि होइन? अब याद गर, यो भी र यो भी काट्यो, काट्यो काटेन? काट्यो होइन? त्यसो मैले के लेख्न सक्छु भने यहाँबाट हाम्रो के आउने भयो? माथि के बाँकी रह्यो? X square, x square upon V। मैले के लेखेँ? ए माइनस एक्स लेखेँ। कहीँ छ यो? छैन कि है? ओके छ, अप्सन बी। अप्सन बीमा हामीले के गर्ने? एन्सर स्टिक गर्ने। यो क्वेसनको एन्सर पनि बुझ्यो भने यस भन प्लिज। यो क्वेसनको एन्सर पनि मजाले बुझेको भने यस भन प्लिज। बुझेको छैन त सोध्न पाइहाल्यो, बुझेको छ भने म अगाडि बढ्छु र यस्तै टाइपको क्वेसन दिन्छु अर्को। ओके ना, त्यो तिमीले भनेको छौ N2 plus हेर त H2 वालाको पनि मसँग के छ क्वेसन छ, त्यो पनि म सल्भ गरिदिन्छु। N2 plus X2 वाला पनि मैले तिमीलाई के गर्छु क्वेसन सल्भ गराउँछु है। नाइट्रोजन र हेर त अमोनियावालाको तिमीले क्वेसन सोधेको होला, अमोनियावाला क्वेसन पनि म गराउँछु, टेन्सन नल्याउ न। एकैचोटि पढेर त कहाँ सकिन्छ र, हामीले स्टेप वाइज पढ्न पर्यो नि होइन र, स्टेप वाइज पढ्न पर्यो नि त। ओके अब हेर है त, एउटा क्वेसन मैले गराउन खोज्दैछु, अझै क्वेसन के गराउँदैछु भने मैले एउटा हेर है त, 2 moles of hydrogen reacts with 2 moles of hydrogen, 2 moles of hydrogen reacts with 2 moles of iodine, 2 moles of iodine to give 2 moles of HI, 2 moles of HI. Calculate the equilibrium constant Kc. Calculate the equilibrium constant Kc. Option A मा 1, option B मा 2, option C मा 3, option D मा 4। जहिले पनि हामीले याद गर, यसमा हामीले सपोज गर्दाखेरि ए र बी सपोज गर, ए बी र एक्स मात्रै सपोज गर, अरू हामीले केही पनि सपोज गर्नु पर्दैन, किनभने हामीलाई एक्जाममा त्यही ए बी र एक्सको फर्ममा नै के गरेको हुन्छ, कन्सन्ट्रेसन दिएर क्वेसन सोधिराखेको हुन्छ, नम्बर अफ मोल दिएर क्वेसन सोधिराखेको हुन्छ। यो क्वेसनको एन्सर सल्भ गरौँ त अब कति आउँछ। कति आउँछ होला answer? Please tell me fast. Okay, 1 आएको छ, कतिको 4 पनि आएको छ। चेक गरौँ के हो। 2 moles of hydrogen reacts with 2 moles of iodine to give the 2 moles of HI भनेको छ। याद गर है त, यदि हामीले H2 लाई आयोडिनसँग रियाक्सन गर्यो भने, H2 लाई यदि हामीले केसँग रियाक्सन गर्यो, आयोडिनसँग के गर्यो, रियाक्सन गर्यो भने यहाँबाट हाम्रो के आउँछ, 2HI आउँछ। याद गर, इनिसियल कन्डिसनमा हेर त, इनिसियल कन्डिसनमा प्रोडक्टको नम्बर अफ मोल 0 0। अनि याद गर, हामीले किन छ, 2 मोल्स अफ हाइड्रोजनले 2 मोल्स अफ आयोडिनसँग रियाक्सन गर्दाखेरि इनिसियल कन्डिसनमा प्रोडक्टको कन्सन्ट्रेसन जहिले पनि कति हुन्छ, 0 हुन्छ। याद गर, एट इक्विलिब्रियम, इक्विलिब्रियममा हेर, इक्विलिब्रियममा हेर, इक्विलिब्रियममा के छ, एचआई को कन्सन्ट्रेसन कति छ, 2 मोल छ। कति छ अरे, 2 मोल छ, हो कि न? 2 मोल छ कि छैन? 2 मोल छ। याद गर, 2 मोल बन्नको लागि हाइड्रोजनको एउटा मोल र याद गर आयोडिनको एउटा मोल युज हुनुपर्छ। हाइड्रोजनको एउटा मोल र आयोडिनको एउटा मोल मिलेर 2 मोल बनेको हो कि होइन? हो भने यस भन, होइन भने नो भन। हो कि होइन? हो। भनेपछि याद गर, तिमीले के कुरा याद गर्न पर्यो भने हाइड्रोजनको कतिवटा मोल युज भएको छ? एउटा मोल युज भएको छ। आयोडिनको के भएको छ? एउटा मोल के भएको छ? युज भएको छ। भने यहाँबाट हाम्रो के आयो? यहाँ पनि 1 मोल बाँकी छ, यहाँ पनि 1 मोल बाँकी छ। अनि हेर त, केसी भनेको छ नि, यहाँबाट केसी भनेको के हो? केसी भनेको के हो? याद गर, केसी भनेको हाम्रो के हो? Active mass of product upon active mass of reactant हो। Active mass of product upon के हो? एक्टिभ मास अफ के हो? रियाक्टेन्ट हो। Active mass of product upon के हो? एक्टिभ मास अफ के हो? रियाक्टेन्ट हो।
यो कुरा हामीले के गर्नु पर्यो? याद गर्न पर्यो। अब यहाँबाट हाम्रो के आउने भयो? याद गर, हामीले भ्यालु पुट गर्ने, एन्सर लुट गर्ने, भ्यालु पुट गर्ने, एन्सर लुट गर्ने। एचआई भनेको 2। ओके, हामीले के गर्छौँ यहाँ? एचआई स्क्वायर हुन्छ नि यहाँ, एचआईको के हुन्छ? स्क्वायर लेखेँ मैले यहाँ, पावर लेखेँ, पावरमा 2 लेखेँ। याद गर, मैले यहाँ के लेखेँ? 2। याद गर, 2को power 2 upon 1 into 1 equal to 4 आयो, हो कि होइन? डाउट नै छैन। इक्विलिब्रियमलाई जहिले पनि हामीले इक्विलिब्रियम याद गर, स्टेटलाई कन्सिडर गर्ने हो। इक्विलिब्रियम स्टेटलाई मात्र हामीले के गर्ने? कन्सिडर गर्ने, अरूलाई होइन। इक्विलिब्रियम स्टेटलाई मात्र हामीले के गर्ने हो रे? कन्सिडर गर्ने हो, अरूलाई कुनै हालतमा पनि हामीले कन्सिडर गर्ने होइन। यो पनि बुझ्यो भने एस भन, अगाडि बढ्छु नि म। पर N2O4को पनि म क्वेसन गराइहाल्छु नि, किन आत्या छौ? एकैचोटि गराएर त कहाँ भ्याइन्छ र, होइन र? त्यो सबै एउटा पनि तिमीहरूले त क्वेसन सोध्ने ठाउँ नै म बाँकी राख्दिनँ क्या। N2O4 वालाको पनि मैले के गर्नेछु? क्वेसन तिमीहरूलाई सिकाउने छु। N2O4लाई तिमीले डिसोसिएट गरे भने के आउँछ? ओके, के आउँछ? नाइट्रोजन डाइअक्साइड आउँछ, होइन र? नाइट्रोजन डाइअक्साइड आउँछ। एकैछिन नात्यो न, डिसोसिएसनवालाको पनि क्वेसन छ, म गर्नेछु। ओके, अर्को क्वेसन सल्भ गर्ने हो, अर्को क्वेसन सल्भ गरौँ है त। ल हेर, अर्को क्वेसन हेर। अर्को क्वेसन लेखे, 10 mole of PCl5, 10 moles of PCl5, 10 moles of PCl5 dissociate to give, dissociate to give, याद गर, 4 mole of Cl2, 4 mole of 4 mole of CO2, 4 mole of Cl2, CO2 कहाँ आउँछ होइन? 4 mole of Cl2 in a 2 liter, in a 2 liter flask, in a 2 liter flask, Kc equal to what? Option A मा 1.99, 1.66, 1.33, none of above, none of above. Answer के होला? एन्सर के हुन्छ? सबै एउटै तरिका छ क्या, सबै एउटै तरिका छ। यसमा हेर न, यो PCl5 हो कि होइन? हो नि होइन? PCl5लाई मैले के गरेँ? डिसोसिएट गरेँ। अब हेर त, यो PCl5लाई मैले के गरेँ? डिसोसिएट गरेँ भने अब यहाँबाट हाम्रो के आउँछ? PCl5लाई मैले के गरेँ? डिसोसिएट गरेँ भने यहाँबाट हाम्रो के आउँछ? PCl3 plus के आउँछ न त? Cl2 आउँछ कि आउँदैन? Cl2 आउँछ नि होइन? याद गर न, यसको लागि केसी को फर्मुला अघि भर्खर मैले निकालेको छु नि, यसको लागि केसी को फर्मुला हेर त, केसी भनेको के हुन्छ? PCl5 वालामा हेर, एक्स स्क्वायर अपन यो आएको देखेको छ हो, त्यही भ्यालु मैले यहाँ लेख्दैछु र। मैले के लेखेँ यहाँ? X square upon V A minus x लेखेँ मैले, भिए माइनस एक्स लेखेँ, ए माइनस एक्स लेखेँ, ए माइनस एक्स लेखेँ। अब हेर, PCl5 भनेको छ, PCl5 भनेको छ पिसिएल फाइभमा हेर त, पिसिएल फाइभ भनेको छ, तिमीले याद गर, पिसिएल फाइभ भनेको के हो रे? PCl3 plus Cl2 हो। याद गर, हामीलाई के भनेको छ क्वेसनमा? 10 mole of PCl5 dissociate to give भनेको छ। 10 mole of PCl5 dissociate to gives के भनेको छ? के भनेको छ? 4 मोल्स अफ Cl2 दिन्छ भनेको छ। अब याद गर, इनिसियल कन्डिसनमा त याद गर, PCl3 र Cl2 दुइटैको नम्बर अफ मोल भनेको जिरो हुन्छ, हो कि होइन? इनिसियल कन्डिसनमा यो दुइटैको नम्बर अफ मोल जिरो हुन्छ, हो या होइन? हो भने यस भन, हो भने यस भन। अब हेर, एट इक्विलिब्रियम, इक्विलिब्रियममा के हुन्छ भने 10 mole of PCl5 dissociate भएर के दिन्छ भने छ? 4 मोल अफ Cl2 दिन्छ भने हो कि होइन? 4 मोल अफ Cl2 दिन्छ भने छ। 4 मोल अफ Cl2 दिँदाखेरि अब PCl5बाट कति कन्ज्युम भयो, कति डिसापियर भयो? 4 मोल डिसापियर भयो। भनेपछि अब हाम्रो के हुने भयो यहाँ? 6 मोल अफ PCl5 मात्रै बाँकी बस्ने भयो, हो या होइन? हो या होइन? हो नि कि होइन? हो। अब हेर है त, एकचोटि याद गर, यहाँ एक्स स्क्वायर भनेको ठाउँमा एक्स स्क्वायर भनेको यो हो कि होइन? एक्स स्क्वायर भनेको यो 4 हो कि होइन? हो, हो कि होइन? हो। 4 square, 4 square upon हामीलाई के छ? भी, भी भनेको भोल्युम हो, 2 लिटर दिएछ कता है? यहाँ 2 लिटर दिएछ क्वेसनमा। र के दिएछ क्वेसनमा? 2 लिटर दिएछ। मैले के लेखेँ? 2 लेखेँ। ए माइनस एक्स भनेको त 10 माइनस 4 हो नि त, 10 माइनस 4 हो। अब यहाँबाट हाम्रो कति आउँछ र? यहाँबाट हाम्रो कति आउँछ? क्यालकुलेट गर, 1.33 आउँछ र, 1.33 आउँछ। 4 by 3, 4 by 3 भनेको के हो न त? हाम्रो के हो? 1.33 हो कि होइन? यो पनि बुझ्यो भने एस भन। बहुत कन्सेप्चुअल टाइपको क्वेसन यो। PCl3 मा पनि 4 मोल बन्छ, के फरक पर्छ र? केही पनि फरकै पर्दैन। होइन, 8 कन्ज्युम हुन पर्ने होइन, यो कन्सेप्ट हो, यो 8 कन्ज्युम हुनुपर्ने होइन, 4 नै निस्किने हो, 8 कन्ज्युम हुने होइन। यसको एन्सर बुझ्यो बुझेन? यस्तै कन्सेप्ट यहाँ माथि थियो नि, हेर त, ए को ठाउँमा 6 किन भएन भनेको, ए को ठाउँमा कहाँ 6 हुने हो नि त? ए भनेको त 10 भइहाल्यो नि, एक्सको ठाउँमा 4 भयो। ल अब हाम्रो के हुन्छ भोलिको लेक्चरमा चाहिँ के हुन्छ, यो च्याप्टर हाम्रो सकिन्छ है। ओके, आजको लेक्चरको फटाफट स्क्रिनसट गर प्लिज। आजको लेक्चर कतिको इफेक्ट लाग्यो मलाई भन त। प्योर लिक्विडको पनि हामीले के गर्ने हो, प्योर लिक्विडको पनि के हुन्छ, 1 हुन्छ र। मोड्युलमा भएको कहाँ सबै पढ्नु पर्छ, प्लस टूको सिलेबस हेर न, प्लस टूको सिलेबसमा जे जे छ त्यो पढ्ने हो। ल गुड नाइट टु अल सबैजनाले। अब के गर्ने हो, आज अर्जेन्टिनालाई जिताउने होला तिमीहरूले होइन? ल अर्जेन्टिनालाई जिताऊ है त। कसैको सपोर्टिङ टिम क्रोएसिया छ भने क्रोएसियालाई पनि जिताऊ। आज चाहिँ म क्रोएसियाको पक्षमा है फेरि।
एम्बापे त सबैको बेस्ट भइहाल्यो नि एम्बापे त। Thank class, have a good time, stay safe, bye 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 to all.